नमो नारायण, हरे कृष्ण, राधे राधे। घर, अफिस वा कार्यालयमा दौड्दै गरेको 7 घोडाको मूर्ति, स्टाचु या तस्बिर लगाउँदा कस्तो फल प्राप्त हुन्छ त, आज म यस विषयमा कुरा गर्नेछु। दौड्दै गरेको घोडा, त्यसमा पनि 7 घोडाको तस्बिर घरमा लगाउँदा, अफिस वा कार्यालयमा मूर्ति, स्टाचु राख्दा कस्तो किसिमको फल प्राप्त हुन्छ त? तपाई हामी मध्ये धेरै व्यक्तिको घरमा हुन्छ। अहिले हामी धेरै अफिसको, धेरै कार्यालयको भित्तामा, टेबुलमा 7 घोडाको स्टाचु वा तस्बिर देख्न पाउँछौँ, हामी फ्रेम देख्न पाउँछौँ। 7वटा दौड्दै गरेको घोडाको तस्बिर वा स्टाचु राख्दाखेरि के के कुरामा ध्यान दिने, कहाँ कसरी राख्दाखेरि कस्तो प्रकारको लाभ मिल्छ, सबै कुराहरू हामीले जान्नुपर्ने हुन्छ राख्नुभन्दा अगाडि। अनि मात्रै हामीले राख्दाखेरि हामीले त्यसबाट लाभ लिन सक्छौँ, जुन कुरा आजको भिडियोमा म तपाईँलाई सेयर गर्दैछु। भिडियो स्किप नगरिकन अन्तसम्म हेर्नुहोला। यदि तपाईँलाई मेरो भिडियो मन पर्यो भने सेयर गर्न पनि नभुल्नुहोला। सबभन्दा पहिला 7 घोडा के हो? भगवान सूर्यको प्रतीक मानिन्छ। घोडाले हाम्रो स्पिडलाई जनाउँछ। घोडाको स्पिड एकदमै धेरै हुन्छ, तपाईँ हामी सबै धेरैलाई थाहा छ कति छिटो दौड्छ नि घोडा, हैन? त्यसैले कुनै पनि चिजमा, कुनै पनि विषयमा, कुनै पनि क्षेत्रमा, हैन, कुनै पनि फिल्डमा, कुनै पनि नयाँ अफिस कार्यालयमा, हैन, घरमै पनि तपाईँलाई कुनै पनि कुरामा स्पिड चाहिएको छ, आफ्नो गति पुगेको जस्तो लागेको छैन, गति भए जस्तो लागेको छैन, कुनै पनि काम रफ्तारमा गइरहेको छैन जस्तो लागिरहेको छैन, आफूले खोलेको व्यापार व्यवसायमा पनि स्पिड पुगेको छैन, लगानी त गरियो, बैङ्कको चर्को ब्याज तिरेर व्यापार व्यवसाय सुरु गरियो, तर आफ्नै साथीभाइ सर्कल कहाँ पुगिसके, आफू जहाँको त्यहीँ भए जस्तो आभास तपाईँले गरिराख्नु भएको छ, हैन? आफू जहाँको त्यहीँ रहेको आभास तपाईँलाई भइरहेको छ, हैन? आफू बराबरको तलब खाने साथीले के के गरिसक्यो, हैन, आफ्नो चाहिँ महिना नपुग्दै तलब सकिन्छ। यदि यस्तो परिस्थिति तपाईँले भोगिराख्नु भएको छ भने तपाईँको घरमा, अफिसमा, कार्यालयमा, व्यावसायिक स्थलमा 7 घोडाको तस्बिर लगाउन सक्नुहुन्छ है। विशेष गरी राख्ने हो भने क्रिस्टल जडित राख्नु अझ राम्रो हुन्छ। फ्रेम राख्दाखेरि, तस्बिर राख्दाखेरि, हैन, अझ तपाईँको अलिकति राम्रो अफिस छ, अलिकति स्ट्यान्डर्ड पनि देखियोस्, हैन, राम्रो पनि रहोस्, अलिकति लामो समयसम्म रहोस्, टिकोस् भन्ने चाहनुहुन्छ भने तपाईँले यस्तो स्ट्याचु पनि राख्न सक्नुहुन्छ। टक्क टेबलमा राखिदिँदा पनि यसले बेग्लै खालको आकर्षण पनि दिन्छ, बेग्लै खालको फाइदा पनि हुन्छ र यसबाट मिल्ने पोजिटिभिटी त छँदैछ। अब राख्न त राख्ने, आफ्नो जीवनमा पनि जुन किसिमको गति हुनुपर्ने हो त्यो गति प्राप्त भइरहेको छैन, त्यो महसुस भइरहेको छ। आफ्नो व्यापार व्यवसाय कारोबारमा स्पिड छैन, गति छैन। घरमा पनि जुन प्रकारको स्पिड हुनुपर्ने हो, हैन, जुन कामको रफ्तार हुनुपर्ने हो त्यो छैन। अब राख्न तपाईँलाई मन लाग्यो, कसरी, कुन तरिकाले राख्ने त, कुन तरिकाले राख्दाखेरि यसको तरिका सही हुन्छ त, कुन दिशामा राख्ने त? सबैभन्दा महत्त्वपूर्ण कुरा त तपाईँले ध्यान दिनुहोला कि तपाईँले घरमा राख्न लागेको 7 घोडा, तपाईँको अफिस कार्यालय व्यावसायिक स्थलमा राख्न लागेको 7 घोडा दौड्दै गरेको हुनुपर्छ, हैन? देख्नु भएको छ नि, हैन? यो स्ट्याचुमा पनि हेर्नुहोस् न, घोडा कसरी दौड्दैछ, माथि सूर्यको प्रतीक, सूर्यको चिन्ह पनि देखिराख्नु भएको छ, हैन? यो स्ट्याचु, यो के अरे तपाईँको वाल फ्रेममा पनि, हैन, माथि सूर्यको चिन्ह देखिन्छ, हैन? त्यसै गरी घोडाहरू दौड्दै गरेको तपाईँ देख्न सक्नुहुन्छ नि। यो हुनु पर्यो, घोडा दौड्दै गरेको हुनु पर्यो, चुस्त हुनु पर्यो, दुरुस्त हुनु पर्यो एउटा कुरा। अर्को कुरा चाहिँ रिसाएको घोडा हुनु भएन। घोडा हेर्दाखेरि चाहिँ रिसाएको जस्तो भान नपरोस्, है, रिसमा दौड्दै गरेको घोडा नहोस्, यो कुरा पनि विचार गर्नु पर्यो। अर्को कुरा, दौड्दै गरेको घोडा भित्र छिर्न लागेको तस्बिर, हैन, मूर्ति, स्ट्याचु, हैन, प्रतिमा, वाल फ्रेम जे जे भने पनि उही कुरा हो। तपाईँले चाहिँ दौड्दै गरेको घोडा भित्रतर्फ छिर्न लागेको तस्बिर, स्ट्याचु किन्नु होला, हैन। यो जस्तो ल हेर्नुहोस्, मैले यसरी राखेँ, यो घोडा अब मलाई हेरिरहेछ, मतिर छिर्न खोजिरहेछ, यस्तो हुनु पर्यो कि भित्र आइरहेको हुनु पर्यो। बाहिर गयो के भयो, यो शुभ भएन। यसरी राख्नु पर्यो। मैले त्यही भएर आज हातभरि बोकेर आएको छु, तपाईँलाई बुझ्न सहज होस् भनेर, हैन। यो राख्दा पनि त्यो कुरा विचार गर्नु पर्यो कि घरको ढोका बाहिरतर्फ हेर्दै गरेको, ढोका बाहिर दौड्दै गरेको भान नपरोस्, यो कुरामा एकदम धेरै ध्यान दिनु पर्यो। र यदि तपाईँ आफ्नो घर अफिस कार्यालयमा यस्तो घोडाको, 7 घोडाको स्ट्याचु अथवा कुनै पनि वाल फ्रेम राख्न चाहनुहुन्छ भने वास्तुको विधि पुर्याएर म तपाईँको घर, अफिस, कार्यालयसम्म फ्री डेलिभरीको व्यवस्था गरिदिन्छु। म तपाईँसँग नजिकमा अपनत्वमा रहिरहँ भन्ने मेरो पनि अपेक्षा रहन्छ हैन। तपाईँलाई चाहिन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9843151097 मा वाट्सएप गर्नुहोला। म तपाईँको घर, अफिस, कार्यालयसम्म हैन यो वास्तुको विधि पुर्याएर म डेलिभरीको व्यवस्था पनि गरिदिनेछु। यहाँ कुरा हुँदै थियो घोडाभित्र छिर्न लागेको किन्नु पर्यो हैन। मूर्ति स्ट्याचु राख्दाखेरि अथवा तपाईँ 7 घोडाको तस्बिर राख्दाखेरि ध्यान दिनुपर्ने एउटा कुरा, होटल, कुनै महलमा, कुनै घरमा, कुनै कार्यालयमा जहाँ पनि भित्र आउँदै गरेको हुनु पर्यो। यदि बाहिर दौड्दै गरेको फोटो भयो, मूर्ति भयो, हैन, वाल फ्रेम भयो, हैन, घोडा बाहिरतिर दौड्दै गरेको भयो भने तपाईँको घरको सुख समृद्धि बाहिर जान्छ भन्ने मान्यता छ कि। त्यसैले यो कुरालाई तपाईँले ध्यान पुर्याउनु होला। अब म बताउँछु कि कुन दिशामा यस्तो तस्बिर राख्नाले के फाइदा हुन्छ त जान्नुपर्ने कुरा। 7 घोडा ल्याएर त राख्ने, कसैले कहाँ राख्ने भन्छ, कसैले कहाँ राख्ने भन्छ, अलमल हुन्छ नि। हो, यो अलमल हुनुको पछाडिका कारण के हो भने कसैले कहाँ राखेका हुन्छन्, कसैले कहाँ राखेका हुन्छन्। तपाईँले सेतो रङको घोडा, सेतो रङको 7 घोडा यहाँ देखिराख्नु भएको छ। मसँग स्ट्याचु छ, यो अहिले भर्खरै हामीसँग आइपुगेको हो। कस्तो राम्रो छ यो देख्दाखेरि। यसको साइज पनि सानो ठुलो साइजमा छ, यो चाहिँ एकदम मिडियम साइजको राम्रो पनि छ हैन। यो सेतो घोडा देख्नुहुन्छ नि, हो यस्तो सेतो रङको घोडाको स्ट्याचु, तस्बिर, वाल फ्रेम राख्दाखेरि उत्तर दिशामा राख्दाखेरि तपाईँको व्यापार, जागिर, तपाईँको रेस्टुरेन्टमा घाटा लागिरहेको छ, व्यापारमा घाटा लागिरहेको छ, कुनै आफ्नो कारोबारमा घाटा लागिरहेको छ भने यस्तो सेतो रङको घोडा, दौड्दै गरेको सेतो घोडा राख्नुहोला। यसले हप्ता 15 दिनमा रिजल्ट दिन थाल्छ, सही तरिकाले विधि पुर्याएर राख्नुभयो भने। सेतो घोडा राख्दाखेरिको कुरा हैन। यहाँ पनि घोडा त सेतो देख्नुहुन्छ। सेतो घोडाको बेग्लै महत्त्व छ। चुस्त, दुरुस्त, निरोगी घोडा देख्नु पर्यो, लाग्नु पर्यो कि हेर्दा भान पर्नु पर्यो। फेरि कहाँबाट देखिन्छ स्ट्याचुमा, फोटोमा पनि कहाँबाट निरोगी देखिन्छ, भान पर्ने त हो नि। यसले दिने इनर्जी हो नि, हैन र? तपाईले घोडाको चाल जस्तै स्पिडमा सफलता प्राप्तिका लागि सेतो रङको घोडा राख्न सक्नुहुने भयो। कस्तो कस्तो अवस्थामा मैले बताएँ। अब दोस्रो, यदि तपाईको बिजनेस, तपाईको रिलेसनसिप है अथवा तपाईको सामाजिक सेवासँग सम्बन्धित कुनै तपाई आफ्नो बिजनेस कारोबार गर्नुभएको छ, कुनै संस्था चलाइराख्नु भएको छ हैन, कुनै रिलेसनसिपसँग जोडिने अथवा सामाजिक सेवासँग जोडिने कुनै पनि व्यापार बिजनेस गरिराख्नु भएको छ, तपाईले आफ्नो काममा चर्चित तरिकाले लोकप्रिय हुने गरी, पपुलारिटी प्राप्त गर्ने गरी ग्रोथ चाहिराख्नु भएको छ भने तपाईले ब्राउन कलरको 7 घोडा, दौड्दै गरेको घोडा जसको पछाडि उदाउँदै गरेको सूर्य पनि देखियोस्, यस्तो चित्र स्ट्याचु तपाईले बजारमा प्रशस्तै किन्न पाउनुहुन्छ। ल्याएर सही दिन पारेर राख्नुपर्ने हुन्छ हैन। विशेष गरी आइतबारको दिन राख्ने हो, कुन दिन राख्ने भन्ने कन्फ्युज हुन्छ धेरै मित्रहरूलाई, किनभने सूर्यको प्रतीक पनि मानिने भएको कारणले भगवान सूर्यलाई हामी स्मरण गर्ने गर्छौँ हैन। ब्राउन कलरको 7वटा घोडा दौड्दै गरेको र पछाडिबाट उदाउँदै गरेको सूर्य प्रष्ट देखिएको चित्र, जस्तो तपाईले यहाँ देख्नु भएको छ नि सूर्य यहाँ हैन, यो तपाईको स्ट्याचुमा पनि माथि रहेको यो सूर्य हैन, येलो कलरको गोल्डेन जस्तो देखिने सूर्यको पछाडिपट्टि देख्न पाइन्छ नि। तर यो चाहिँ के हुनु पर्यो, तपाई बिजनेस रिलेसनसिपसँग जोडिएको अथवा सामाजिक सेवासँग जोडिएको कामहरू गर्नुहुन्छ भने तपाईले चाहिँ यस्तो सेतो होइन कि ब्राउन कलरको तपाईले 7 घोडा लगाउनु राम्रो मानिन्छ। तपाईको कार्यस्थलमा पूर्वपट्टिको भित्तामा राख्नुभयो भने राम्रो हुन्छ। तपाईलाई नाम र दामको अलिकति पनि चिन्ता हुँदैन यो काम गर्नुभयो भने, किनकि उदाउँदै गरेको सूर्य पूर्वमा सामाजिक सेवासँग सम्बन्ध रहेको मानिन्छ। त्यसैले तपाईले ध्यान दिनुहोस्, ब्राउन कलरको 7 घोडा राख्दै हुनुहुन्छ भने तपाईको व्यापार बिजनेस, तपाईको कारोबार, तपाईको लगाव कहाँ हुनु पर्यो, सामाजिक सेवासँग सम्बन्धित हुनु पर्यो। तपाईको बिजनेस कारोबार रिलेसनसिपसँग सम्बन्धित हुनु पर्यो हैन, सामाजिक सेवासँग कुनै त्यस्तो सङ्घ संस्थासँग जोडिएको हुनु पर्यो। त्यस्तै गरेर यदि तपाई आफ्नो काममा प्रसिद्धि चाहनुहुन्छ, यानि कि चर्चित हुन चाहनुहुन्छ, अर्थात् मार्केटमा तपाईको फ्रेम बनाउनु छ हैन, तपाई कुनै पनि कारोबार गर्नुभएको छ, व्यापार गर्नुभएको छ, काम गर्नुभएको छ, जागिर खानु भएको छ, कुनै सामाजिक कार्य गर्नुभएको छ, तर तपाईको उद्देश्य के छ भने पहिलो कुरा प्रसिद्धि छ, प्रसिद्धि चाहिराख्नु भएको छ, लोकप्रियता चाहिराख्नु भएको छ, चर्चित हुन मन लागिरहेछ, अथवा तपाई कलाकारितामा हुनुहुन्छ, कुनै त्यस्तो क्षेत्रमा लागिराख्नु भएको छ जसबाट तपाईँ पपुलारिटी पर्खिराख्नु भएको छ भने 7वटा दौड्दै गरेको घोडा, रातो घोडाको तस्बिर घरको दक्षिण दिशामा अथवा कार्यस्थलको दक्षिण दिशामा लगाउनु भयो भने यसले तपाईँको आफ्नो काममा एकदमै चर्चित बनाउँछ र तपाईँको बिजनेस अथवा कम्पनीको लोगो त्यही फोटोको नजिकै लगाउनाले तपाईँको कम्पनी पनि के हुन्छ, चर्चित हुन जान्छ। तपाईँलाई आफ्नो कम्पनीको फ्रेम चाहिएको हो, तपाईँलाई व्यक्तिगत चर्चा चाहिएको हो भने तपाईँले रातो घोडा राख्न सक्नुभयो घरको कार्यालयको दक्षिण दिशामा। तपाईँ चाहनुहुन्छ कि तपाईँको अगाडि पछाडि तपाईँका साथ दिने मान्छेहरू धेरै हुन्, अघि पछि लाग्ने मान्छेहरू धेरै हुन्, या तपाईँलाई कहिल्यै पनि धनको कमी नहोस्, व्यापारमा राम्रो होस्, नाम पनि चलोस्, तपाईँको प्रोडक्सनको काम गर्नुहुन्छ, मार्केटिङको काम गर्नुहुन्छ, तपाईँको चाहे बेच्ने काम किन किन नहोस्, तर यी रिलेटेड कामहरू तपाईँले गर्नुहुन्छ भने जानिराख्नुहोस्, थाहा पाइराख्नुहोस्। अथवा तपाईँले खोलेको कुनै सानोतिनो अथवा ठुलो जस्तोसुकै जतिसुकै लगानीमा खोलेको व्यापार, व्यवसाय, कारोबार किन नहोस्, तपाईँ आफ्नो सामान बेच्न चाहनुहुन्छ, तपाईँ अनलाइन बिजनेस गर्नुहुन्छ, कुनै मार्केटिङको काम गर्नुहुन्छ, आफ्ना सामानहरू, आफ्ना प्रोडक्टहरू सहजै बिकोस्, बिक्री होस् भन्ने चाहनुहुन्छ अथवा कस्टमरलाई एट्र्याक्सन गर्न चाहनुहुन्छ भने पनि तपाईँले सेतो 7 घोडाको तस्बिर उत्तर दिशामा राख्नुहुन्छ भने तपाईँलाई एकदमै गजबको रिजल्ट प्राप्त हुन्छ। तपाईँले घरमा वा काम गर्ने ठाउँमा जहाँ पनि तपाईँले सेतो 7 घोडाको तस्बिर स्ट्याचु राख्न सक्नुहुन्छ, तर पछाडि सूर्यको अङ्कित चित्र पनि हुनु पर्यो, हैन, दौड्दै गरेको हुनु पर्यो, चुस्त दुरुस्त हुनु पर्यो। र सबभन्दा अर्को महत्त्वपूर्ण कुरा, घोडाले बाहिरतर्फ हेरेको हुनु भएन। मैले रातो, खैरो, सेतो है तीनवटा रङसँग जोडिएर मात्र कुरा बताएँ, तर यी तपाईँले 7 घोडाहरू लगाउँदाखेरि उल्टो पाल्टो जहाँ जहाँ राख्न भनेको छ, जुन जुन दिशामा राख्न भनेको छ त्यही दिशामा लगाउनु होला, उल्टो पाल्टो नगर्नुहोला, किनभने यसले लाभ दिँदैन। विशेष गरी गलत ठाउँमा राखेको यस्तो चिजहरूले चाहिँ गलत इनर्जी पैदा गर्ने भएको कारणले कहिलेकाहीँ लाभको सट्टा हानि हुन सक्छ। त्यो हुनाले बस यी सामान्य कुराहरूलाई मात्रै पनि ध्यान दिएर हामीले 7 घोडाहरू आफ्नो कार्यस्थलमा, आफ्नो घरमा, हैन, कार्यालय अफिसमा, व्यावसायिक स्थलमा राख्न सक्यौँ भने धेरै प्रकारको लाभ हुन्छ। र सामान्यतया घरमा राख्दाखेरि पनि अथवा कहीँ पनि राख्दाखेरि सामान्यतया राख्न मन लाग्यो भने तपाईँले के कुरामा ध्यान दिनुहोस्। पहिलो कुरा, कसैले पूर्व दिशामा, कसैले दक्षिण दिशामा, कसैले उत्तर दिशामा भन्छन्, तपाईँ कन्फ्युजन अझै हुनुभयो भने सामान्यतया तपाईँले घोडा राख्दाखेरि घोडा सेतो घोडा राख्नुहोस्, हैन। अर्को चाहिँ तपाईँले के गर्नुहोस्, घोडा दौड्दै गरेर बाहिरतर्फ दौड्दै गरेको भान नपरोस्। दोस्रो कुरा, घोडाको साथमा सूर्य हुनु पर्यो, हैन, राख्दाखेरि आइतबारको दिन हुनु पर्यो, बेला अमृत बेला, लाभ बेला पारेर राख्नुहोस्, हैन। अर्को कुरा, अर्को महत्त्वपूर्ण कुरा, जहिले पनि खुइलिएको, हैन, च्यातिएको तस्बिर फोटो नलगाउनुहोस्, चुस्त दुरुस्त र आकर्षक पनि हुनु पर्यो। आकर्षण पनि चाहिन्छ, हेर्दा मान्छेको आँखा पर्ने गरी पनि हुनुपर्छ। मैले यो किन ल्याएँ, स्ट्याचु किन ल्याएँ, यो मात्रै किन ल्याइनँ, यो मात्रैले पनि म तपाईँलाई देखाउन सक्थेँ नि। मैले आजभन्दा अगाडि कहिले पनि भिडियो बनाउँदाखेरि यसरी तपाईँलाई मैले लाइभ यसरी फोटो तस्बिर स्ट्याचु बोकेर आएको थिइनँ। आज किन आएँ त भन्दा तपाईँलाई कन्फ्युजन नरहोस् भनेर। आकर्षण पनि चाहिन्छ हेर्दाखेरि, र किन्दाखेरि पनि कम्तीमा ध्यान के पुर्याउनु पर्यो, राख्दा पनि कम्तीमा पनि विधि पुर्याउनु पर्यो, सामान्य विधि पुर्याउनु पर्यो। आइतबारको दिन बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, हैन, आफ्नो नित्य पूजा प्रार्थना गर्ने, सूर्यको स्मरण गर्ने। सूर्य भगवान बिना त हाम्रो कुनै पनि, हामी नखाएको पच्छ, न हाम्रो बिहान सुरु हुन्छ न रात सुरु हुन्छ, हैन। त्यसकारण ओम घिणी सूर्याय नमः अथवा ओम आदित्याय नमःको मन्त्र जप्ने र सही तरिकाले म र मेरो परिवारको काम कारोबारमा स्पिड होस्, म र मेरो कार्यालयको, हैन, गति स्पिड राम्रो होस्। तपाईँको के हो मनोकाङ्क्षा, के हो उद्देश्य, के हो त्यो उद्देश्य सहित तपाईँले कम्तीमा पनि 11 पटक 21 पटक सूर्यको मन्त्र जप्ने, त्यसपछि तपाईँले प्रार्थना गर्ने कि मेरो फलानो कार्य सिद्ध होस्, मेरो फलानो कार्यमा सफलता मिलोस् भनेर तपाईँले प्रार्थना गरेर राख्ने हो, हैन। यति गर्न सकिन्न। अझ पुरा विधि गर्नुपर्छ भने मलाई सम्झिनुहोस्, म विधि गरेर तपाईँको लोकेसनमा यस्ता स्ट्याचुहरू कुनै पनि प्रतिमाहरू पठाउनु पर्यो भने म पनि सहयोगीको भूमिका निर्वाह गर्न सक्छु, यदि तपाईँ इच्छा गर्नुहुन्छ भने। नत्र केवल मैले तपाईँलाई जानकारी दिएँ, आफूले पनि गर्न सक्नुहुन्छ, त्यसमा केही कुरा रहेन। केवल सामान्यतया घरमा राख्दाखेरि पनि तपाईँले के ध्यान दिनु पर्यो, एउटा कुरा, घोडाले घर बाहिर हेरेको हुनु भएन, घोडा रिसाएको हुनु परे भएन, हैन, बिरामी जस्तो घोडा लाग्नु भएन। उत्तरको भित्तामा पनि राख्न सकियो, उत्तर दिशा फर्काएर राख्न पनि सकियो, पूर्व भित्तामा पनि राख्न सकियो, हैन, तर घोडाले बाहिरतिर हेरेको हुनु भएन।
सामान्य सजिलो कुरा, यस बाहेक अरू धेरै कुराहरू पनि छन्, भिडियो लामो भयो भनेर मैले छुट्याउन खोजिरहेको छु हैन। अर्को भिडियोमा कुनै दिन फेरि म विस्तृत रूपमा जानकारी दिने गरी हैन अन्य विभिन्न कलरका घोडाहरूको साथमा म तपाईसँग उपस्थित हुने बाचा गर्दै आजको भिडियोलाई चाहिँ यहीँ बिट मार्नुभन्दा अगाडि आजको भिडियो कस्तो लाग्यो तपाईबाट क्रिया प्रतिक्रियाको आशा राख्छु। कति मित्रहरूले फेरि कमेन्टमा लेख्न हतार हुन्छ, कति लामो बोलेको सर्टकटमा विषय एकै मिनटमा नसकेर, तपाईँको जस्तो सबैको दिमाग एउटै हुन्छ र सबैले बुझ्नु पर्यो नि। सबैले मैले भिडियो तयार गरिसकेपछि, प्रस्तुत गरिसकेपछि सबैले सहजै बुझ्न सक्नुहोस् भन्ने अर्थमा हैन मैले भिडियो अलिकति प्रस्तुत गर्दाखेरि कहीँ अगाडि पछाडि लामो छोटो भएको भए म माफी चाहन्छु। तर सबै तपाईले जस्तो सहजै बुझ्ने नहुन सक्नुहुन्छ। मेरा लागि त सबै आमा बुवा दाजुभाइ दिदीबहिनी सबै एक हुनुहुन्छ, सबैले बुझ्ने गरी मैले प्रस्तुत गर्नुपर्ने हुन्छ र हरेक व्यक्तिको आफ्नो भाषा र शैली हुन्छ, प्रस्तुतिकरण हुन्छ। त्यो हुनाले तपाईले मलाई माया गर्नुहुन्छ भने, तपाईले मलाई प्रेम गर्नुहुन्छ भने तपाईले मेरो कमजोरीलाई पनि स्वीकार्नुपर्छ। है हजुर, लौ त यतिन्जेल सुनेर हेरेर साथ दिनुभयो तपाईलाई मुरी मुरी धन्यवाद। वास्तुशास्त्रसँग जोडिएका कुनै पनि विषय सन्दर्भहरू अथवा ज्योतिषशास्त्रसँग जोडिएका कुनै पनि विषय सन्दर्भहरूका भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईले मलाई एडी भण्डारी नामको फेसबुक पेज हैन, अहिले मेरो नयाँ फेसबुक पेज पनि खोलेको छु भर्खरै हैन, कलश अक्षता नामको एउटा नयाँ पेज छ। युट्युबमा तपाईले मलाई एडी भण्डारी र तपाईले चाहिँ कपुरीका क्रिएसन मार्फत दिँदै आउनुभएको प्रेम र अपनत्वका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईको प्रेमको सधैँ मलाई अभाव भइरहनेछ। मुरी मुरी धन्यवाद छ। तपाईको जय होस्, कल्याण होस्, तपाईको उन्नति प्रगति होस्। राधे राधे।